हेलो एभ्रिवान, हामीहरूको एनिभर्सरी हो होइन, अनि हामी चाहिँ खाना खान जान लाग्दैछौँ। अनि कहाँ कहाँ जान्छौँ त्यो चाहिँ देखाउँछु है त। अहिले चाहिँ म फाहिल जाँदैछु अनि हावा पनि कति राम्रो आउँदैछ होइन, एकदमै राम्रो वेदर छ आज। अहिले चाहिँ मेरो हस्बेन्डलाई पिक गरेर हामीहरू अल कुद मल जाँदैछौँ। अल कुद मल जानुभन्दा अगाडि चाहिँ मेरो हेयर स्ट्रेटनर किन्नु थियो, त्यो भएर हामी एक्साइटमा आयौँ होइन। अनि मैले चाहिँ फिलिप्स हेर्दै थिएँ, बट लास्टमा चाहिँ बेबी ब्लिस मन पऱ्यो होइन। Let's see कस्तो हुन्छ। म छिटो छिटो स्टोरी भनिहाल्छु है त एउटा। म बाहिर आएको चाहिँ 11.5 इयर भयो, बट मसँग आइरन चाहिँ सानो खालको थियो, त्यस्तो राम्रो थिएन। That's why मैले यसो अब चाहिँ राम्रो खालको आइरन किन्नुपर्छ, राम्री हुनुपर्छ, हेयर स्टाइल बनाउनुपर्छ भनेर किनिहालेको आज। अब चाहिँ let's go for window shopping. Window shopping भनेको चाहिँ सबैजनालाई थाहा छ है। एनिवेज, मैले चाहिँ जस्ट प्राइसहरू बुझ्न मात्रै खोजेको, कति भएछ के भएछ भनेर। 2020मा मैले किन्दा चाहिँ अर्कै प्राइस थियो, अहिले कति भएछ, नभए मेरो क्यामेरा बेचिदिन्छु सेकेन्ड ह्यान्डमा भनेर हो कि। अनि मेरो हस्बेन्डले चाहिँ भिडियो बनाइदिँदै हुनुहुन्छ। अहिले मेरो बहिनीले कल गर्दैछ, त्यो भएर बसेर कुरा गर्दैछु। यो ठाउँमा चाहिँ हामीहरू सेकेन्ड टाइम भेट्दाखेरि आएको थियौँ अनि हामीले लजाइ लजाइ अरूलाई फोटो खिच्न लगाएको थियौँ होइन। अब चाहिँ हामीहरू स्टारबक्समा जाँदैछौँ। Next gift for me. What is the ring? दामी किन्दैछ मलाई, my goodness. भएन मलाई।
भयो त।
अहिले चाहिँ हामी पुरानो अल कुदमा छौँ, यसो हल्का यताउता घुम्दैछौँ होइन। होइन भन्ने चाहिँ मेरो बानी भएछ कि। Happy anniversary to us.
Happy anniversary to us.
See wow, मेरो क्यामेरामा चाहिँ कस्तो राम्रो देख्दैछ कि यो भ्यू। अनि यो भ्यू चाहिँ खासमा मैले यो फ्लावरको लागि खिचेको हो। See the flower. अहिले चाहिँ हामीहरू चौतारी रेस्टुरेन्टमा छौँ अनि यो रेस्टुरेन्टको ब्रान्चेसहरू चाहिँ कति ठाउँमा छ होइन। अनि प्राय फाहिल आएको बेलामा चाहिँ म चाहिँ यो रेस्टुरेन्टमा प्राय आइरहेको हुन्छु होइन। हामीले चाहिँ ठुलो केक किनेनौँ, सानो केकमै हाम्रो वेडिङ एनिभर्सरी सेलिब्रेट गर्दैछौँ। अनि यो चाहिँ हाम्रो फर्स्ट इयर एनिभर्सरी सेलिब्रेसन हो। Ready? 1, 2, 3, go. Happy wedding anniversary to us. एक वर्ष मात्रै हो है, खासमा हामीले एउटा मात्रै क्यान्डल ब्लो गर्नुपर्ने थियो, ओन्ली 1 इयर।
बाल न।
2 इयर्सको जस्तो भयो नि, बट it's okay, दुईजना छ नि त। सो एक्चुली केक पाएन कि, त्यो भएर मैले उता छिटो छिटो बक्कालामा गएर लिएको हो कि। एनिवेज, स्विट एन्ड सिम्पल टाइपको हाम्रो वेडिङ एनिभर्सरी होइन। यो भेज मोमो प्लाटर हो अनि आलु चिल्ली हो होइन। अनि म मासु खाँदिनँ नि त, that's why हामी दुवैजनाले आज भेज खानु लागेछौँ। आजभोलि मैले भ्लगहरू बनाउँदिनँ कि, त्यही भएर यति धेरै इन्ट्रेस्ट लाग्दैन भ्लग बनाउनु। म चाहिँ डाइट गर्दैछु कि, आज 5 दिन भयो, बट 5 दिनको दिनमा यस्तो हेभी खाँदैछु। केही छैन, कहिलेकाहीँ खाँदा हुन्छ नि होइन।
हो।
टोपी हुनु पर्यो क्या।
10मा 10 दिनुहुन्छ, कति दिनुहुन्छ?
4 4।
एनिवेज, मिठो छ। उहाँले मसलाहरू खानुहुन्न नि त, that's why हो। I'm so full, my God. अहिले चाहिँ हामी लुलुमा आएको छौँ अनि हामी छिटो छिटो सामान किनेर जानुपर्छ because उहाँको चाहिँ ड्युटी छ अनि मेरो चाहिँ छुट्टी हो। See, smell, smell. Okay, हामी चाहिँ स्टारबक्स होइन, अनि मोमो खाएर अनि लुलुमा गएर सामान किनेर अब चाहिँ फर्किँदैछौँ होइन। अनि के भन्छ अरे, अब चाहिँ उहाँको चाहिँ ड्युटी छ, अब चाहिँ उहाँ ड्युटी जानुहुन्छ अनि म चाहिँ घर जान्छु अनि मुभीहरू हेर्दै बस्छु अनि बेलुकाखेरि जिम जान्छु। अनि मैले चाहिँ रिसेन्टली जिम गर्नु स्टार्ट गरेको छु होइन, इन्सपायर्ड बाई हिम। अनि त्यसपछि let's see, आजभोलि अलिक धेरै नै मोटाएको फिल हुँदैछ कि, सो हल्का हल्का एक्सर्साइज गरेर होइन, त्यही हो, मेन्टेन गर्नु पऱ्यो, त्यही हो। अनि त्यसपछि आफूलाई के भन्नु छ? आज हाम्रो वेडिङ एनिभर्सरी चाहिँ कस्तो भयो, के भयो, यसो भनिदिनुहोस् त हल्का छोटकटमा।
आज हाम्रो वेडिङ एनिभर्सरी मजा आयो। एभ्री इयर यसरी मनाउनु पाऊँ सधैँ सधैँ तिमीसँगै, forever and always love you.
Okay, यति भन्दै होइन अब हामी चाहिँ भ्लग एन्ड गर्छु। सो त्यही हो होइन। Thank you so much for watching. Bye bye.
नयाँ बसको कार्ड बनाएको। Bye bye.
Bye.